आरोपमा मोरममा एक महिलालाई यातना, जेलमा ज्याजती, क्षमताभन्दा बढी कैदी राखिँदा दैनिक जीवनयापनमै सकस।
भारतमा बलात्कार पीडितको परिवार भेट्न जाँदा विपक्षी दलका नेता गान्धी पक्राउ। कोरोना संक्रमितको संख्या 63 लाख नाग्यो। लकडाउनबाट मुक्त हुन एक वर्षसम्म लाग्न सक्ने इजरायली प्रधानमन्त्रीको भनाई।
र आइपिएल क्रिकेटमा मुम्बईद्वारा पन्जाब 48 रनले पराजित। खेलाडी वर्गीकरणको विषयमा राखेपले केनलाई सोध्यो स्पष्टीकरण।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा सबभन्दा पहिले सरकारले हिजो गरेको मन्त्री परिषदको निर्णयको नियुक्ति र त्योसँग जोडिएका खबरको प्रसङ्ग।
सरकारले 25औं मुख्य सचिवमा परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागीलाई नियुक्त गरेको छ। तर बैरागीलाई नियुक्ति गर्दा विधि मिचिएकाले यसले निजामती प्रशासनलाई थप कमजोर बनाउने जोखिम रहेको कर्मचारी तथा प्रशासनविदहरूले चिन्ता व्यक्त गरेका छन्। आफ्नो अनुकूलको मुख्य सचिव बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारी प्रशासनको विधि पद्धतिमा हस्तक्षेप गर्नुभएको टिप्पणी भएको हो। हिजोको मन्त्री परिषद बैठकले रेग्मीको राजीनामा स्वीकृत भएको र राजदूतमा नियुक्त गरिएको सरकारका प्रवक्ता प्रदीप गेवालीले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको हो। हिजोको बैठकले मुख्य सचिव लोकदर्शन रेग्मीले दिनुभएको राजीनामा स्वीकृत गर्दै बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको उहाँले बताउनुभयो।
नेपाल सरकारको रिक्त मुख्य सचिव पदमा परराष्ट्र मन्त्रालयका सचिव श्री शंकरदास बैरागीलाई बढुवा गर्ने, नियुक्त गर्ने निर्णय गरेको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा झापालाई संयुक्त राज्य अमेरिकाका लागि आवासीय राजदूत पदमा र Panama, Costa Rica, Mexico, El Salvador, Honduras र ग्वाटेमालाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तका लागि सिफारिस गर्ने निर्णय गरेको छ। त्यस्तै पूर्व मुख्य सचिव श्री लोकदर्शन रेग्मी स्याङ्जालाई संयुक्त अधिराज्यका लागि आवासीय राजदूत र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। र डाक्टर निर्मल कुमार विश्वकर्मा कपिलवस्तुलाई दक्षिण अफ्रिकाका लागि आवासीय राजदूत एवं Botswana, Kenya, Lesotho, Congo, Tanzania, Zambia, Zimbabwe, Gabon, Mozambique, Mauritius र सिसेल्सका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ।
अवकाशको 22 दिनअघि मुख्य सचिव लोकदर्शन रेग्मीलाई राजीनामा दिन लगाई बेलायतको राजदूत पद दिएर बैरागीलाई मुख्य सचिवमा नियुक्त गरिएको हो। प्रधानमन्त्री ओली आफू निकट रहेका बैरागीलाई मुख्य सचिव बनाउन रेग्मीलाई राजीनामा दिन लगाउनु भएको पनि बताइएको छ। उहाँलाई मुख्य सचिव बनाउनकै लागि रेग्मीलाई राजदूत पद दिएर फकाउनु भएको पनि टिप्पणी भएको छ। सरकारले आर्थिक ऐन 2077 अनुसार अन्तशुल्क करको दर घटाउने निर्णय पनि गरेको छ। त्यस्तै उद्योग मन्त्रालय अन्तर्गतको एकल सेवा बिन्दु केन्द्र र खानी विभागका लागि अधिकृत तहको 28 अस्थायी दरबन्दी सृजना गर्ने निर्णय पनि भएको छ। सरकारले एसिड पीडितका नाममा चन्दा सहयोग उठाउन नपाउने र त्यस्तो कसुर सम्बन्धी मुद्दा प्रमुख जिल्ला अधिकारीले हेर्ने गरी निर्णय पनि गरेको छ। सरकारले लोकसेवालाई नियमित अवस्थामा पदपूर्तिको काम गर्न बाटो खुल्ला पनि गरिदिएको छ। यसैबीच सरकारले डाक्टर गोविन्द केसीलाई अनसन फिर्ता लिन पनि आग्रह गरेको छ। केसीलाई अहिले अनसन फिर्ता लिएर कोरोना विरुद्धको लडाईँमा सहभागी हुन सरकारका प्रवक्ता गेवालीले आग्रह गर्नुभयो।
नेपाल सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु, पहिलो उहाँले विगतदेखि नै उठाउँदै आउनुभएका धेरै मागहरू ती पूरा भएर ती कार्यान्वयनमा गइसकेको अवस्था छ। हामीले चिकित्सा शिक्षा सम्बन्धी ऐन बनायौँ, त्यस आधारमा हामीले चिकित्सा शिक्षा सम्बन्धी उच्चस्तरीय आयोग बनायौँ, आयोगले काम सुरु गरिसकेको अवस्था छ, त्यसको नियमावली बनेको छ र गत आर्थिक वर्षमा हामीले 75% छात्रवृत्ति सम्बन्धी जुन एउटा विषय थियो त्यो कार्यान्वयनमै आइसकेको अवस्था छ। अर्थात् एउटा महत्त्वपूर्ण माग त्यसरी सरकारले पूरा गरेको छ।
शिक्षा सुधारका अभियन्ता वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था भने गम्भीर बन्दै गएको छ। भदौ 19 गते कर्णाली प्रदेशको जुम्लामा अनसन थाल्नुभएका उहाँ अहिले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा अनसनरत हुनुहुन्छ। सरकारले अनसन फिर्ता लिन अनुरोध गरे पनि उहाँको स्वास्थ्य अवस्था भने गम्भीर बन्दै गएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र युवराज खतिवडाको नियुक्तिका विषयमा भने असन्तुष्टि देखिएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयबाट असन्तुष्ट बन्नु भएको छ। सरकारले पार्टीमा सल्लाह बिना राजदूत नियुक्त गरेको भन्दै असन्तुष्टि देखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले राजदूत लगायतका नियुक्ति अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालसँग सल्लाह नगरेको भन्दै त्यो पक्षले असन्तुष्टि जनाएको हो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले 2066 सालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाए यता खतिवडा पटक पटक लाभको पदमा पुगिसक्नु भएको छ। प्रधानमन्त्री ओलीले 18 दिनअघि खतिवडालाई प्रमुख आर्थिक सल्लाहकार बनाएर फेरि राजदूतका रूपमा अमेरिका पठाउने निधो कसरी गर्नुभयो त? बालुवाटार स्रोतले भनेको छ, पहिलेदेखि नै खतिवडालाई अमेरिकाको राजदूत बनाउन प्रधानमन्त्री चाहनुहुन्थ्यो, तर खतिवडाले खासै इच्छा देखाउनु भएको थिएन। बरु प्रधानमन्त्री मन्त्रीबाट हटेपछि बाहिरै बसेर सघाउँछु भनिरहनु भएको थियो। प्रधानमन्त्रीले पछिल्लो पटक उहाँलाई कन्भिन्स गराउनुभयो र उहाँ मान्न तयार हुनुभयो। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले भने केही निश्चित ठाउँमा राजदूत पठाउँदा विशेष ध्यान दिनुपर्ने भएकाले प्रधानमन्त्रीले त्यस्तो निर्णय लिएको सीआईएनसँग बताउनुभयो। उहाँले प्रधानमन्त्रीले आन्तरिक रूपमा सल्लाह गरेर नै नियुक्ति गरेको बताउनुभयो। तर हिजोको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले दुईवटा प्रस्ताव पेश गर्नुभयो। त्यो प्रस्तावमा छलफलै नगरी पारित गरिएको मन्त्रीहरूले बताएका छन्। सरकारले तत्कालीन अर्थमन्त्री रहनुभएका प्रधानमन्त्रीका विशेष सल्लाहकार डाक्टर युवराज खतिवडालाई अमेरिकाका लागि नेपाली राजदूतमा नियुक्त गरेसँगै अब अर्थमन्त्री को बन्ला भन्ने चासो पनि बढेको छ। उहाँ प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार भएका कारण त्यो पद प्रधानमन्त्री आफैले राख्ने बताउँदै आएको थियो, तर अब यो सम्भावना टरेकाले नयाँ अर्थमन्त्रीको खोजी हुनेछ। अर्थ मन्त्रालयको जिम्मेवारी पाउने चर्चा चलेका नेकपाका उपाध्यक्ष वामदेव गौतम विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन भएकाले विष्णु पौडेल र स्थायी समितिका सदस्य पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको नाम नेकपाभित्र चर्चामा छ।
अब कोरोनाको प्रसङ्ग। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 500 नागेको छ। हिजो स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरणमा 509 जना मृत्यु भएको उल्लेख भए पनि साँझसम्म मृतकको संख्या थपिएर 512 पुगेको छ। हिजो एक चिकित्सकसहित 14 जनाको मृत्यु भएको पुष्टि भएको हो। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा 1.5 दशकदेखि कार्यरत वरिष्ठ कन्सल्टेन्ट अर्थोपेडिक सर्जन 58 वर्षीय डाक्टर हरिप्रसाद सापकोटाको हिजो नेपालगञ्ज स्थित भेरी अस्पतालमा मृत्यु भएको हो। बाँकेको खजुरा गाउँपालिका 3 निवासी डाक्टर सापकोटालाई 2 सातादेखि आइसियुमा अक्सिजन दिएर राखिएको थियो। कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काका अनुसार उहाँमा मधुमेह र उच्च रक्तचापको समस्या पनि रहेको थियो। पछिल्लो 24 घण्टामा थप 1911 जनामा कोरोना भाइरसको संक्रमण देखिएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। यससँगै देशभर कुल संक्रमितको संख्या 79,728 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
नेपालमा आजको PCR जम्मा 12,444 गरी जम्मा 10,33,947 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1911 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 817, भक्तपुरमा 58 र ललितपुरमा 68 गरी जम्मा 943 जना नयाँ संक्रमित रहेका छन्।
पछिल्लो 24 घण्टामा 961 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिलेसम्म निको हुनेको संख्या 57,389 पुगेको पनि मन्त्रालयले जानकारी दिएको छ।
सर्वोच्च अदालतले शुल्क लिएर कोरोना परीक्षण गर्ने व्यवस्था कार्यान्वयन नगर्न सरकारका नाममा आदेश जारी गरेको छ। संविधानले नै आधारभूत स्वास्थ्य सेवा निशुल्क हुने भनी घोषणा गरेको अवस्थामा कोरोना परीक्षणका लागि शुल्क लिन नमिल्ने दावी गर्दै परेको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले परमादेश जारी हुने भनी आदेश गरेको हो। न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको इजलासले परमादेश जारी हुने निर्णय गरेको हो। आदेशको बेहोरामा भनिएको छ। आदेशको बेहोरा भने सार्वजनिक भइसकेको छैन। अधिवक्ताहरू केशरजङ केसी र लोकेन्द्र ओलीले दायर गरेको निवेदनमा आम नागरिकले निशुल्क कोरोना परीक्षण गर्न पाउनुपर्ने माग राखिएको थियो। पहुँचवाला व्यक्तिले पटक पटक मात्र नभई निशुल्क परीक्षण गराएको तर सर्वसाधारणले सुविधा नपाएको रिटमा दावी गरिएको थियो। अब निजी अस्पतालले समेत शुल्क लिने पाउने छैनन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादीबाट विभाजित भएर गएका कम्युनिस्ट घटकलाई एकतामा आउन आग्रह गर्नुभएको छ। पार्टी कार्यालय धुम्बाराहीमा हिजो आयोजित पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले अहिलेको सन्दर्भमा एकता नै बल भएकाले विभाजित भएकालाई नेकपामै समाहित हुन आह्वान गर्नुभएको हो। प्रचण्डले डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य र नेत्रविक्रम चन्द विप्लवलाई एक भएर अघि बढ्न पनि सुझाव दिनुभएको छ।
म यही मञ्चबाट अरू बाँकी रहनु भएको कमरेडहरू अब जस्तो किरणजीले नेतृत्व गरेको या बाबुरामजीले नेतृत्व गरेको या विप्लवहरू पनि अब मूलधारतिरै फर्किनेतिर सबैले सोच्नु देशको हितमा, कम्युनिस्ट आन्दोलनको हितमा, सर्वहारा श्रमजीवी जनताको हितमा हुन्छ। जे छन् विवादहरू हामी सँगै बसौँ, सँगै छलफल गरौँ र एउटा विधि प्रक्रियामा गरौँ, निर्णय गरौँ।
कम्युनिस्ट आन्दोलनलाई अझ बलियो बनाउने भन्ने कुरो आफ्नै काँधमा रहेको भन्दै प्रचण्डले नेकपा नेतृत्वले समाजवाद निर्माण गर्ने आधार तयार पारिरहेको दावी समेत गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले ज्येष्ठ नागरिक असाधारण ज्ञानको भण्डारण भएकाले त्यसको सदुपयोग गर्नुपर्ने बताउनु भएको छ। ज्येष्ठ नागरिकलाई सम्मानजनक जीवन र सम्मानपूर्वक व्यवहार गर्दै त्यो ज्ञान नयाँ पुस्ताले सिक्नुपर्ने उहाँले बताउनुभयो। 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले ज्येष्ठ नागरिक एउटा सिङ्गो विश्वविद्यालय नै भएकाले परम्परागत ज्ञान र सिपका लागि खानी रहेको पनि बताउनुभयो। ज्येष्ठ नागरिकका हकमा सरकारले हदैसम्मको नीतिगत व्यवस्था गरेको र त्यसलाई कार्यान्वयन गर्न थप सरकार प्रतिबद्ध भएर अगाडि बढ्ने पनि उहाँले बताउनुभयो। विश्व एकल परिवारतर्फ केन्द्रित रहे पनि नेपाली समाज 4-5 पुस्ता एकै ठाउँमा स्नेहपूर्ण ढङ्गले पारस्परिक सहयोगका साथ रमाउने गरेको चर्चा गर्दै उहाँले पहिलो पुस्तालाई सम्मान गर्न र उनीहरूको सिपलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न स्थानीय सरकार र सङ्घीय सरकार मिलेर नयाँ काम गर्नुपर्ने पनि बताउनुभयो।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोनाले स्वास्थ्य सरसफाईमा सचेतना, सरुवाजन्य रोगमा आश्चर्यजनक तरिकाले कमी।
राम्रोसँग हात धोइसके पछाडि त्यो 70% बिरामीलाई खर्च पनि गर्न, अस्पतालमा भर्ना पनि गर्नु परेन। त्यसले गर्दाखेरि चाहिँ अब धेरै रोगहरूबाट बच्न सकिन्छ।
बोक्सी आरोपमा मोरङमा एक महिलालाई यातना, जेलमा ज्याजती क्षमताभन्दा बढी कैदी राखिँदा दैनिक जीवनयापनमै सकस लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौं।
प्लान इन्टरनेसनल नेपाल र CIN।
संसद र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म।
58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ।
आजको छलफलबाट धेरै कुराहरू केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ।
जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा लैजान सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा बढ्थ्यो भन्ने मलाई लाग्छ।
संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद।
हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँका पत्रपत्रिकाले छापेका खबर।
नयाँ पत्रिका दैनिकले जेलमा ज्यादती शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। देशभरका कारागारको क्षमता 16,000 कैदीबन्दी अटाउने हो, तर अहिले कोचाकोच गरेर 24,773 जना राखिएको छ। भीडका कारण कतिपय कारागारमा कैदीबन्दीले सुत्न समेत पालो कुर्नुपर्छ। सामान्य अवस्थामा त उनीहरू जसोतसो बसेकै थिए, तर कारागारभित्रै कोरोना संक्रमण देखिएपछि भने त्रास बढेको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक द्रोण पोखरेलका अनुसार अहिलेसम्म 15 कारागारका 753 कैदीबन्दीमा संक्रमण देखिसकेको छ। 8 जनाले त ज्यान नै गुमाइसकेका छन्। संक्रमित मध्ये 184 जना भने निको भएका पनि पत्रिकाले खबरमा लेखेको छ। भित्री पृष्ठमा विपन्नलाई राहत बाँड्ने समाजसेवीलाई मुद्दा लगाउने निर्णय भएको खबर छापिएको छ। कोरोना प्रसार रोक्न सरकारले 11 चैतदेखि देशव्यापी लकडाउन गर्यो। महामारीका कारण रोजगारी गुमाएका विपन्न परिवारलाई दुई छाक टार्नै हम्मे हम्मे छ। त्यही बेला सिराहाको लाहान नगरपालिकाले विपन्न परिवारलाई राहत बाँड्न थाल्यो। राहतमा बाँडिएको थियो कुहिएको चामल। त्यसबारे समाचार लेखेर सचेत गराए बापत स्याबासी होइन, नगर कार्यपालिकाको बैठकले समाचार लेख्ने पत्रकार विरुद्ध मुद्दा दायर गर्ने निर्णय पनि खुलासा भएको छ। यस्तै नगरका प्राय सबै वडाका 3000 घरधुरी दलित र असहायलाई व्यक्तिगत पहलमा राहत बाँडेका दातालाई पनि नगरपालिकालाई बदनाम गरेको आरोपमा कार्यपालिकाले मुद्दा चलाउने निर्णय गरेको खबरमा भनिएको छ।
अन्नपूर्ण पोस्ट दैनिकले बोक्सी आरोपमा बर्बरता शीर्षकको खबर छापेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 3 आइतबारेमा 9 दिन अघि नयाँ धामी उत्रिएको हल्ला फैलियो। 29 वर्षका धनहिरा राई मंगलबार राति घरमा चिन्ता धामी बस्ने कुरा चलेपछि छरछिमेकी भेला भए। स्थानीय एक 38 वर्षकी महिला पनि सीमा जोडिएको त्यो घरमा चिन्ता बसेको हेर्न जानुभयो। शरीरमा धामी उत्रिएको भन्दै धनहिरा थाल ठटाएर घरको बरन्डामा चिन्ता बसिरहनु भएको थियो। त्यही घरको कोठामा बसेर झ्यालबाट चिता हेरिरहेकी ती महिलालाई उनले एक्कासी बोक्सी आरोप लगाउनुभयो। चिता बसेको ठाउँमा जथाभावी गर्दै बोक्सीको तन्त्र मन्त्र लगाएर धामी विद्यामा असर पुर्याएको भन्दै धनहिराले जाई लाग्नुभयो। त्रिशूलले निकै यातना दिनुभयो। त्रिशूलले हानेर आगो हाल्न खोजिएको थियो। अति भएपछि छिमेकीले छुट्याए। आरोपितलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। अहिले पनि बोक्सीको आरोपमा बर्बरता दिएको खबर सार्वजनिक भएको छ। नेपाल भारत सीमाङ्कनको काम सुरु भएको 6 वर्ष भयो, तर विवादका कारण अपेक्षित रूपमा काम अघि बढ्न सकेको छैन। नयाँ पत्रिका दैनिक र अन्नपूर्ण पोस्ट दैनिकले लेखेका छन्। सन् 2022 सम्म सक्ने लक्ष्यका साथ दुवै देशको प्राविधिक टोली परिचालन गरिएका छन्, तर 22 सम्म सक्ने सम्भावना देखिएको छैन। सबै पत्र पत्रिकाहरूले बटालालाई सफाईबारे पुनः सुनवाई हुने शीर्षकको पनि खबर छापेका छन्। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्या आरोप लागेका तत्कालीन माओवादी सेनाका ब्रिगेडियर कमान्डर गोविन्द बहादुर बटालासहित 2 दर्जनलाई सफाई दिने सर्वोच्च अदालतको फैसलामाथि फेरि सुनवाई हुने भएको छ। न्यायाधीश दीपक कुमार कार्की, ईश्वरी प्रसाद खतिवडा, मनोज कुमार शर्माको पूर्ण इजलासले मुद्दा पुनरावलोकनका लागि अनुमति दिने निर्णय हिजो गरेको छ। सर्वोच्चले 2076 फागुन 18मा बटाला र अर्जुन कार्कीलाई सफाई दिने फैसला गरेको थियो।
राजधानी दैनिकले दैनिक 6 देखि 7 जना बलात्कृत भइरहेको विषयलाई पहिलो पृष्ठमा खबर बनाएर छापेको छ। नेपालमा दैनिक 6 देखि 7 जना महिला बलात्कार तथा जबरजस्ती करणीको शिकार हुने गरेको तथ्याङ्कले देखाएको छ। नेपाल प्रहरीले पीडित र पीडकका नाताका आधारमा तयार गरेको तथ्याङ्कले दैनिक 6 देखि 7 जना महिला बलात्कार तथा जबरजस्ती करणीको शिकार हुने गरेको देखाएको हो। यो तथ्याङ्क प्रहरीमा उजुरी आइसकेपछिको मात्रै तथ्याङ्क हो, त्यो बाहेक पनि अन्य धेरै घटना हुन सक्ने देखाएको छ। आधा जसो घटना गुपचुप नै रहने गरेको, तर गृहमन्त्रीले भने यो विषय चिन्ताजनक होइन भनेपछि देशभर यस विषयमा टिप्पणी भइरहेको छ। पहिलो पृष्ठमै रानीपोखरीको बालगोपालेश्वर मन्दिरमा गजुर राखिएको खबर पनि छापिएको छ।
साझा खबरमा अब कोरोना जितेकाको अनुभव, कोरोना जितेका र कोरोना लागेकाहरूलाई उहाँहरूको सन्देश यस्तो छ।
यहाँहरू सबैलाई मेरो नमस्कार छ। म ओखलढुङ्गा जिल्लाको जिल्ला समन्वय समिति प्रमुख जयबहादुर श्रेष्ठ हुँ। म कोरोना सङ्क्रमित भएर अनि नेगेटिभ भइसकेपछि 10 दिनसम्म पुनः क्वारेन्टाइन बसेर अहिले सामान्य जीवन बिताइरहेको छु। 77 जिल्लामा सबभन्दा जेठो जिल्ला समन्वय प्रमुख म हो, 76 वर्षको। र मलाई भएको अनुभव यहाँहरूलाई गीत मार्फत सेयर गर्न चाहन्छु।
कोभिडबाट जोगिनु सकभर लागे पनि बाँचिन्छ के छ र। मेरो उमेर 76 वर्ष भो, कोरोनालाई जितियो हर्ष भो। रक्तचाप र कोलेस्ट्रोल पोस्टेजको 20 वर्ष भो औषधि खाएको। तुलसी गुर्जो बेसार खाएर कोरोनालाई जितेर आएको। झोल पदार्थ प्रशस्ति पिराखौँ, चिन्ता नली बाँच्ने मन लिराखौँ।
दीर्घ रोगी धेर कमजोरहरूलाई असर गर्छ, केही हुन्न अरूलाई। भन्छन् मलाई बुढो नै भा छैन, बुढो भा झैँ मलाई नि ला छैन। पहिला भन्दा केही फरक भा छैन, बुढेसकालको केही संकेत आ छैन। कोभिड जिती फर्किँदाखेरि पहिला भन्दा अहिले झन् तन्देरी। बाँकी दिनमा धेरै काम गरिन्छ, समाज सेवा गरेरै मरिन्छ।
अब विदेशका खबर। 2 दिन अघि उपचारका क्रममा मृत्यु भएकी भारतको उत्तर प्रदेश स्थित हाथरसकी दलित युवतीको शोकाकुल परिवारलाई भेट्न हिँडेका विपक्षी दल भारतीय राष्ट्रिय कङ्ग्रेसका नेता राहुल गान्धी र उहाँकी बहिनी प्रियङ्का गान्धी बाडा पक्राउ पर्नु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार प्रहरीले केही घण्टा नियन्त्रणमा राखेपछि उहाँहरूलाई दिल्लीतर्फ फर्काइदिएको छ। राहुलले शोकमा डुबेको परिवारलाई भेट्न जाँदा आफूमाथि दुर्व्यवहार भएको र त्यसलाई अमानवीय व्यवहारका रूपमा संज्ञा दिनुभएको छ। भारतमा कोरोना संक्रमितको संख्या 63 लाख पुगेको छ। 98,000को मृत्यु भएको छ। संक्रमण मुक्त हुनेको संख्या पनि दिनदिनै बढिरहेको छ। 52,73,000 व्यक्ति निको भएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो मुलुक कोभिड-19को बन्दाबन्दीबाट मुक्त हुन अझै केही समय लाग्ने र एक वर्षपछि मात्रै मुक्त हुने बताउनु भएको छ। र कुवेतका राजकुमार Nawaz Al Ahmad Al Jaber Al सहाबले संवैधानिक व्यवस्था बमोजिम संसद समक्ष कुवेतको अमीरका रूपमा शपथ ग्रहण गर्नुभएको छ।
अब खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपले सेन्ट्रल कन्ट्याक्टमा परेका राष्ट्रिय क्रिकेट टिमका पुरुष तथा महिला खेलाडीको वर्गीकरणको विषयमा नेपाल क्रिकेट संघ क्यानसँग स्पष्टीकरण सोधेको छ। राखेपले हिजो बिहिबार क्यानलाई क्रिकेट खेलाडीहरूको वर्गीकरणको आधार र वर्गीकरणमा नपर्नुको कारणबारे स्पष्टीकरण सोधेको हो। राखेपले क्यानलाई 7 दिनभित्र स्पष्टीकरण बुझाउन समेत निर्देशन दिएको छ। क्यानले गरेको खेलाडी वर्गीकरणको चौतर्फी विरोध भएपछि राखेपले वर्गीकरणको निर्णयलाई लिएर स्पष्टीकरण सोधेको हो। राखेपले क्रिकेट खेलाडी संघ नेपाल सिप्यान र विभिन्न क्रिकेट खेलाडी क्यानको वर्गीकरण चित्त बुझ्दो नभएको भनी राखेपमा निवेदन दर्ता गरेको विषयमा गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। र साबिक विजेता मुम्बई इन्डियन्सले युएमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा दोस्रो जित निकालेको छ। अबुधाबीमा बिहिबार राति भएको खेलमा किङ्स इलेभेन पन्जाबलाई 48 रनले पराजित गर्दै मुम्बईले दोस्रो जित निकालेको हो। शेख जायद स्टेडियममा मुम्बईले दिएको 192 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन मात्रै बनाउन सक्यो।
फेरियो स्वास्थ्य सरसफाईको बानी, सरुवा रोग जन्ने रोगमा उल्लेख्य सफलता। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भइयो।
यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्।
कसरी?
कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगद्वारा जनहितमा जारी सन्देश।
आगोले एकैछिन पोले पनि जिन्दगीभर घाउ रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब कोरोनाले ल्याएको सकारात्मक परिवर्तनको कुरा। कोरोना भाइरसको संक्रमणले धेरै कुरा बिगारेको छ, तर कैयौं कुरा सिकाएको पनि छ। नेपालीहरूको आनीबानीमा परिवर्तन आएको छ। हात मिलाउने बानी त्याग्दै नमस्कार गर्ने परम्परा सुरु भएको छ। हात धुन नजान्नेहरूले हात धुन सिक्न र जान्न थालेका छन्। सरसफाईमा अझ बढी ध्यान जाँदा यो वर्ष सरुवाजन्य रोगका बिरामी आश्चर्यजनक तरिकाले घटेका छन्।
बैतडीका भुवन भट्ट कोरोना महामारी भन्दा पहिले मिची मिची हात धुनुहुन्न थियो। कोरोनापछि उहाँको बानी फेरिएको छ।
अनि अब धेरै झाडापखाला लाग्ने रोग, अब ज्वरो आउने रोगहरू, अब विभिन्न किसिमले कीटाणुहरू आफ्नो हातमा हुन्थे होइन, त्यत्तिकै खाना खान्थे होइन। अहिले अब साबुन पानीले हात धुनाले धेरै बचिने भयो, मान्छे स्वस्थ रहने भयो।
सर्लाहीका कजन तिमिल्सिना गृहिणी हुनुहुन्छ। हिजो खानु अघि हात धुनै पर्छ भन्नेमा ख्याल हुँदैन थियो। अचेल हात नधुएर घरभित्र पस्नै मन लाग्दैन।
साबुन पानीले हात धुँदाखेरि हात सफा हुन्छ, झाडा बान्ता लाग्दैन। हात सफा गर्यो भने मुखमा फोहोर जाँदैन, खानेकुरामा फोहोर जाँदैन, रोग लाग्दैन।
भुवन र कजन मात्रै होइन, कोरोना महामारीले गर्दा नेपालका 95% नेपालीमा हात धुने बानीको विकास भएको छ। हात धुने शैली पनि फेरिएको छ। हात खुट्टा नधोई भान्सामा पस्नै हुँदैन भन्ने पुरानो चलन अहिले बिउतिएको छ।
कोरोना भाइरसले गर्दा हामीलाई पटक पटक हात धुनुपर्छ, साबुन पानीले मिची मिची हात धुनुपर्छ।
कोरोनाको कारणले हामीभित्र एउटा डर पसिसकेको छ। त्यसको कारणले हामी दिनमा 10 देखि 15 पल्ट साबुन पानीले हात धुने गर्दछौँ।
गत वर्ष नेपालका 70% मानिसले उचित तरिकाले हात धुन जान्दैनथे। यो वर्ष नेपालका 90% मानिसले उचित तरिकाले हात धुन जानेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सर्वेक्षणले देखाएको छ। यो समय हरेक अस्पताल सर्वाजन्य रोगले भरिएको हुन्थे। हात धुने बानी फेरिएर होला यो वर्ष सरुवा रोगका बिरामी अस्पतालमा आश्चर्यजनक तरिकाले घटेका छन्। नेपालको एकमात्रै सरुवारोग अस्पताल शुक्रराज ट्रपिकल अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारी।
70%का रोगहरू कमी हुने भयो। त्यसले गर्दाखेरि अब चाहिँ कमी भएपछि त अनावश्यक रूपमा उपचार गर्नु परेन, अनावश्यक रूपमा अस्पताल बस्न परेन, अनावश्यकमा जनरली अस्पतालहरूको 70% बेडहरू झाडा पखालाका बिरामीलाई अकुपाइड, टाइफाइडका बिरामीलाई अकुपाइड हुन्छन्। भनेपछि राम्रोसँग हात धोइसकेपछि त्यो 70% बिरामीलाई खर्च पनि गर्न, अस्पतालमा भर्ना पनि गर्नु परेन। त्यसले गर्दाखेरि चाहिँ अब धेरै रोगहरूबाट बच्न सकिन्छ।
विश्व स्वास्थ्य संगठनका अनुसार मात्र साबुन पानीले हात धुने कार्यले कोरोना संक्रमणको सम्भावना कम त हुन्छ नै, झाडा पखाला सहितका सर्वाजन्य रोगलाई 35% सम्म कम गर्न सकिन्छ। आँखाले हेर्दा सफा लागे पनि हातमा करोडौं सूक्ष्म जीव हुन्छन्। मानवमा पाइने रोगका कीटाणुहरू समेत आइपुगेका हुन्छन्। कोरोनाले फेरिएको हात धुने तरिका कायम राख्न सके मान्छेको मृत्यु हुने दर हरेक वर्ष कम्तीमा 5000 घटाउन सकिने चिकित्सकहरूको दावी छ। स्नेहा कर्ण, CIN, Kathmandu.
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रक्रिया मिचिएर सरकारको मुख्य सचिवमा बैरागी नियुक्त, खतिवड़ालाई 2 सातामै 2 नियुक्ति, परामर्श र छलफल नभएको भन्दै नेकपाभित्र असन्तुष्टि।
PCR जाँच गर्दा शुल्क नलिन सर्वोच्च अदालतको आदेश। कोरोनाबाट पहिलो पटक चिकित्सकको मृत्यु। संक्रमण बढेको बढै डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर।
बोक्सी आरोपमा मोरङमा एक महिलालाई यातना, जेलमा ज्यादती, क्षमताभन्दा बढी कैदी राखिँदा दैनिक जीवनयापनमै सकस।
भारतमा बलात्कार पीडितको परिवारलाई भेट्न जाँदा विपक्षी दलका नेता गान्धी पक्राउ। कोरोना संक्रमितको संख्या 63 लाख नाग्यो। लकडाउनबाट मुक्त हुन 1 वर्ष लाग्ने इजरायली प्रधानमन्त्रीको भनाई।
र IPL क्रिकेटमा मुम्बईद्वारा पन्जाब 48 रनले पराजित, खेलाडी वर्गीकरणको विषयमा राखेपले क्यानलाई सोध्यो स्पष्टीकरण।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नागरिक दैनिकमा रबिन सायामीले बनाएको कार्टुन लिएका छौँ। यो कार्टुनमा युवराज खतिवड़ालाई दिएको पदावधि र नियुक्तिको प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निकै धेरै माया गरेको प्रसङ्गमा युवराज खतिवड़ालाई देखाइएको छ। खतिवड़ाले केही थापिरहेका छन् र प्रधानमन्त्री जस्तै देखिने व्यक्तिले दिइरहेको देखिएको छ। माथि चाहिँ यस्तो लेखिएको छ, युवराज मेरो महाराज, लौ लेउ काज, गएर गर अमेरिका राज, लौ लौ।
हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।
यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।